प्रस्तुत छ जेठ महिनाको 26 गते शुक्रबारको दैनिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कारसँग हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 26 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2023 जुन महिनाको 9 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज भद्रा बेलुका 8:20 प्रारम्भ हुन्छ। धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बिहान 10:10 जाँदा। भोलि भद्रा बिहान 7:07 रहनेछ भने अष्टमी व्रत समेत रहेको छ। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्षको षष्ठी तिथि बेलुका 8:20 रहनेछ। त्यस पछाडि सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र धनिष्ठा बेलुका 9:20 रहनेछ। त्यस पछाडि शतभिषा लाग्नेछ। विस्कुम्बादि योगमा वैधृति योग बेलुका 8:06 रहनेछ। त्यस पछाडि विस्कुम्भ लाग्नेछ। आनन्दादि योगमा धाता योग करण गर पूर्वाह्न 9:34 रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य वृष राशिमा, चन्द्रमा मकर राशिमा पूर्वाह्न 10:10 रहनेछ। सूर्योदय बिहान 5:09 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:57 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको वर्ण कालो, बारसुल पश्चिम दिशा, कालराहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने शिशुको पूर्वाह्न 10:10 मकर राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कुम्भ राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पूर्वाह्न 10:10 अगाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:20 देखि दिउँसो 12:03 रहनेछ। यमगण्डकाल बिहान 8:36 देखि 10:20 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 5:09 देखि 6:53 रहनेछ। लाभ समय बिहान 6:54 देखि 8:36 रहनेछ। शुभ समय दिउँसो 12:03 देखि 1:47 रहनेछ। पुनश्च दोस्रो चरणमा चर समय बेलुका 5:13 देखि 6:57 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9:30 देखि 10:47 रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ।
आजको दिनमा दिनको पूर्वार्धको समयमा मकर राशिमा चन्द्रमा ग्रह रहे तापनि उत्तरार्धको समयमा चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर कुम्भ राशिमा पुग्नेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कुम्भ राशिमा चन्द्रमा ग्रह सँगसँगै शनि ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा मङ्गल र शुक्र ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि नवम भावमा केतु ग्रह रहनेछ।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा बिहानी पखको समय कर्म क्षेत्रमा नवीन जिम्मेवारीहरू लिने, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहने र नयाँ काम कार्यको नेतृत्व गर्ने अवसर समेत मिल्ने अवस्था देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। बिहान 9:49 पछाडिको समयमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। विशेषतः वित्त लाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। नयाँ नयाँ आर्थिक सम्झौताहरू गर्न सक्नुहुनेछ। रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन पाइनेछ। त्यस्तै गरी प्रियजनसँगको तपाईँ प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने आज पहल गर्दा सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। सँगसँगै मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ र यो समयमा तपाईँलाई लामो समयदेखि रोकिएर रहेका कुनै पनि गतिविधिहरू थिए भने सामान्य पहल गर्दाखेरिमा पनि छोटो समयमा उपलब्धि लिने खाले अवधि रहेको छ र मनोरञ्जनात्मक क्रियाकलापमा शृङ्गारिक कार्यमा विशेष ध्यान जाने खाले अवधि पनि रहेको छ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। नयाँ नयाँ सम्झौताहरू गर्न पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। सकारात्मकता ज्यादा हुने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि आजको दिनमा नयाँ जिम्मेवारी लिने अनि आर्थिक क्षेत्रमा समेत तपाईँले नवीन लगानी गर्ने, अचल सम्पत्तिमा गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने र प्रेम प्रसङ्गमा समेत सफलदायी समय रहेको हुनाले विशेषतः यी कुराहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ र त्यो टेक्निकलाई प्रयोग गरेर आयदरलाई समेत बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। बिहानी पख अझ तपाईँलाई जस मिल्ने खाले समय रहेको छ। दिन छिप्पन्दै जाँदाखेरिमा त्यसको परिणाम लिने खाले अवधि रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुन्छ। त्यसकारणले कुनै पनि नवीन लगानीको अवसर मिल्यो भने पछि नहट्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो पनि सुल्झनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजबाट नवीन कदम चाल्ने र अगाडि बढ्ने नयाँ अवसर प्राप्तिको योग देखिन्छ। अगाडि बढ्नुहोला। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। बिहानी पखको समय तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। कता कता अन्यलतामा महत्त्वपूर्ण काम कार्यहरू पछि पर्ने हुन् कि भन्ने सङ्केत देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि झै झगडा अथवा झमेला तपाईलाई हुने सम्भावना देखिन्छ भने स्वास्थ्य अवस्थाले पनि तपाईलाई त्यति राम्रो साथ दिने अवस्था देखिँदैन। शारीरिक आलस्यता, अल्छीपना ज्यादा हाबी हुँदाखेरिमा आफूभित्र रहेको सिप क्षमतालाई पनि प्रदर्शन गर्न सकिँदैन कि भन्ने अवस्था देखियो। यो बिहान 9:49 सम्मको अवधिको कुरा भयो। त्योभन्दा अगाडि अलिकति जाँगरिलो बन्नुहोला। धार्मिक क्रियाकलापमा भने सक्रिय भइनेछ। मिश्रित फलदायी समय छ, तपाईँ ख्याल गर्दै अगाडि बढ्नुहोला। जब बिहान 9:49 जान्छ त्यस पछाडिको समयमा भने कर्मभावमा चन्द्रमा ग्रह जान्छ र कर्म प्राप्तिको योग बन्दछ, नयाँ जिम्मेवारी प्राप्तिको योग बन्दछ। पहिलादेखि रहेका अपुरा रहेका काम कार्यहरूलाई सामान्य पहल गर्दाखेरिमा पनि पूर्ण गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा गडबडी थियो, त्यो स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा सरल तवरले पूर्ण गर्न सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। पिता, गुरुजन, अग्रज व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूको सहकार्य तपाईँले आज मिल्ने अवस्था पनि देखिन्छ। ती व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। आत्मबल, आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सकारात्मकता ज्यादा मिल्ने खाले अवधि भनेर पनि चिन्न सकिन्छ। यसरी समग्रतामा हेर्दा बिहानी पखको समय अलिकति अन्यलतामा बिते तापनि त्यो समयलाई तपाईँले अलिकति जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने त्यस पछाडिको समय भने सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू बिहानी पखको समय केही अन्यलता रहे तापनि क्रमशः त्यो अन्यलता हट्छ र नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने खाले समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर क्रमशः बढ्नेछ। नयाँ लगानी, नयाँ सम्झौता गरेर अगाडि बढ्न पाइनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत तपाईँको बिहानी पक्ष केही अन्यलता अथवा केही उतार चढाव रहे तापनि क्रमशः त्यो उतार चढाव हट्छ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने क्रमशः आजको दिन छिप्पँदै जाँदाखेरिमा स्वास्थ्य पनि सुधार हुँदै जानेछ, स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन कदम चाल्ने खाले समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा बिहानी पखको समय त अलिकति कमजोर नै मान्नु पर्दछ। बिहान 9:49 अष्टम भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले मान्यजनसँग विवाद, स्वास्थ्य कमजोर रहने, गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिने अनि अन्यलता ज्यादा हुनेछ। तपाईको आफ्नो सिप क्षमता हुँदाहुँदै पनि पछि पर्नुपर्ने अवस्था रहन सक्दछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन पनि जरुरत देखिन्छ। धैर्यताका साथ आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। बिहान 9:49 पछाडिको समयमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत रहनेछ। सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्ने खाले अवधि पनि मान्न सकिन्छ। सँगसँगै यो समयमा तपाईले आफ्ना व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा सफल बन्न सकिने, त्यसको नेतृत्व गर्न पाइने सम्भावना एकदमै बलियो रहेको देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्था भने अलिकति कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि अब्जसिलो समय रहन सक्दछ। काम गरेर तपाईँले नेतृत्व गर्नलाई अग्रज व्यक्तिहरूलाई चित्त बुझाउन सक्नुहुन्न कि भन्ने अवस्था देखियो। अरू व्यक्तिले लहै लहै देखाए भन्दैमा अथवा लोभ लालच देखाए भन्दैमा कामै छोडेर त्यतातर्फ नलाग्नुहोला। इमान्दारीपूर्वक सर्वप्रथम त आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा मिथुन राशि हुनेजनका लागि बिहान 9:49 अगाडिको समय अलि कमजोर छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। त्यस पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू क्रमशः रूपमा अगाडि बढ्नेछन्। तपाईँ धैर्यतापूर्वक आफ्नो मिहिनेतलाई कमी आउन नदिनुहोस्, निरन्तरता दिनुहोला। अध्ययनका लागि पनि समय खर्च गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ।
नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ, सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला अथवा तपाईँले आज आफ्ना काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा अग्रज व्यक्तिहरूको परामर्श एकदमै नितान्त आवश्यक देखिन्छ, त्यसलाई नछाड्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ठिकै छ, सुख सन्तोषजनक रहनेछ भने आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै उतार चढाव आउँछ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफूले लचिलो बन्नुहोला। स्वास्थ्य आज कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आजको दिनमा बिहान 9:49 पछाडिको समयमा नवीन कदम चाल्ने र अगाडि बढ्ने खाले अवधि रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा बिहानी पखको समय त एकदमै उत्कृष्ट रहेको छ। बिहान 9:49 सप्तम भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमी राज सम्मान भन्ने फल मिल्नेछ। नेतृत्वगणको, अग्रज व्यक्तिहरूको तपाईँ विश्वासको पात्र बन्न सक्नुहुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट रहनेछ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। ऐतिहासिक भ्रमण अवलोकनमा समेत तपाईँ जुट्न सक्नुहुनेछ। सँगसँगै यो समयमा विपरीत लिङ्गीको साथ सपोर्टद्वारा रोकिएर रहेका अपुरा काम कार्यहरूलाई अगाडि बढाउन पनि सकिनेछ। त्यसकारणले यो अवधिमा कुनै पनि तपाईँले काम कार्य अगाडि बढाउनु छ भने धैर्य गरेर नबस्नुहोला, अलिकति लगनशील भएर, अलिकति अग्रसर भएर अगाडि बढ्न आवश्यक देखिन्छ। बिहान 9:49 पछाडि तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तपाईँलाई विविध समस्याहरू आइलाग्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था कमजोर बन्दै जानेछ। आफूले जुन काम कार्यहरू गर्छु र त्यसको परिणाम सकारात्मक ल्याउँछु भनेर लागि परेर अगाडि बढ्नुहुन्छ, त्यसको परिणाम भने विपरीत आउन सक्दछ। विपक्षीहरूले दुःख दिनेछन्। अन्य दिन तपाईँलाई साथ दिइरहेका व्यक्तिहरू पनि कता कता टाढिने अवस्था रहन सक्दछ। आफन्तजनसँग नै मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा पनि तपाईँ सजग संयम रहन आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिन सक्दछन्। त्यस्तै गरी यो अवधिमा चिन्ताजनक खबर सुन्नुपर्ने अवस्था पनि रहन सक्दछ र तपाईँले चाहँदा चाहँदै पनि गर्दै गरेका काम कार्यहरू छाडेर बस्नुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। समय कमजोर रहेको हुनाले धैर्यतापूर्वक नयाँ काम कार्यको थालनी गर्ने, नयाँ क्षेत्रमा प्रवेश गर्ने, टाढाको यात्रा, यी कुराहरूलाई रोक्नुहोला र तपाईँले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक बस्नुहोस्, अवलोकन गर्नुहोस् अनि पूर्व तयारी र पूर्व टिपुटका साथ अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनहरू कुनै पनि नवीन काम कार्य र तपाईँले नवीन क्षेत्रमा प्रवेश गर्नु छ भने बिहान 9:49 अगाडिको समयलाई नै लिनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन अलिकति कमजोर छ, अलि बढी लगनशील बन्नुहोला, अध्ययनलाई तपाईँले समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको हुनाले बिहानी पक्ष नयाँ जिम्मेवारीहरू लिनुहोला। बिहान 9:49 पछाडिको समयमा भने धैर्य गरेर त्यही काम कार्यमा नै निरन्तरता दिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका हिसाबले हेर्दा दिन उत्कृष्ट रहेको छ। नवीन लगानीका लागि बिहान 9:49 अगाडिको समय मात्र शुभ रहेको छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिन छिप्पँदै जाँदाखेरिमा कता कता मनमुटाव र उतार चढावहरू पनि बढ्दै जान सक्दछन्। तपाईँ आफूले लचिलो बन्नुहोला। सम्बन्धलाई निकट बनाउने तपाईँले एकदमै आजको दिनमा प्रयास गर्न जरुरत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि कमजोर बन्दै जानेछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत बिहान 9:49 अगाडिको समयमा नवीन जिम्मेवारी लिने र नवीन कदमलाई अगाडि बढाउने खाले समय रहेको छ भने त्यस पछाडिको समय कमजोर रहेको छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा आकर्षण शक्ति बढेर जाने खाले अवधि रहेको छ। बिहानी पख बिहान 9:49 अगाडिको समय सामान्य तपाईको स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। सामान्य काम कार्यलाई पनि अलि बढी खटेर गर्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ र पनि सकारात्मक परिणाम आउनेछ। तपाईले आर्थिक क्षेत्रमा फड्को मार्ने समय, विपक्षीहरूसँग केही मुकाबिला गर्नु परे तापनि तपाईले सदाका लागि त्यो विवादलाई अन्त्य गर्न सक्नुहुनेछ र जित हासिल गर्न सक्नुहुनेछ। बिहान 9:49 पछाडिको समयमा सप्तम भावमा चन्द्रमा ग्रह जान्छ। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। आत्मीय जनसँगको भेटले तपाईलाई आजको दिनमा समय खुसियाली र रमाइलोपन पनि छाउने अवस्था देखिन्छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँ भ्रमण अवलोकनमा निस्कन पनि पाउनुहुनेछ र यो अवधिमा विशेषतः तपाईको मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने अनि सुख सहेलका सामानहरू जोडिने, आर्थिक पक्षमा समेत सुधारको सङ्केत, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुने र जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईका प्रशंसकहरू बढेर जाने खाले अवस्था देखिन्छ। समग्रतामा हेर्दा सिंह राशि हुनेजनहरू आजको दिन चौतर्फी विकासको समय रहेको छ। बिहानी पख सामान्य तपाईले आहार विहारमा ध्यान दिनुभयो भने, स्वास्थ्यमा ख्याल गर्नुभयो भने त्यस पछाडिको समय भने तपाईको लागि उत्कृष्ट रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू जस मिल्ने खाले समय रहेको छ। लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। प्रयास गर्नुहोस्। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले अगाडि बढ्नुहोस्। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत बिहानी पख केही उतार चढाव र केही मनमुटाव रहे तापनि दिन बित्दै जाँदाखेरिमा सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार भएर जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले आफ्नो नयाँ कला प्रदर्शन गर्ने र नवीन कदम चाल्ने अगाडि बढ्ने खाले अवधि रहेको छ। सकारात्मक समय मान्न सकिन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। बिहान 9:49 सम्म तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले तपाईलाई अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति र त्यस्तै गरी यो समयमा तपाईका लागि नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति र सकारात्मक तपाईलाई ऊर्जा मिल्ने खाले अवधि रहेको छ। सँगसँगै बिहान 9:49 पछाडि तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले विवादित कृत्यहरू भएका थिए त्यो समयमा, अघिल्ला समयमा भने त्यसमा जित हासिल गर्न सकिनेछ। तर्क वितर्क र न्यायिक काम कार्यका लागि तपाईँले खटिएको जुन समय थियो त्यसको सकारात्मक परिणाम आउने खाले समय रहेको छ। केही सङ्घर्ष गर्नु परे तापनि त्यसको सकारात्मक तपाईँले फल लिन सक्नुहुनेछ। सँगसँगै शत्रु पक्षहरू कमजोर रहने, प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने अनि मन वचन र कर्मको तालमेल मिल्ने। छैटौँ भावमा चन्द्रमा ग्रह गइसकेपछि षष्ठे सम्पत्तिरुत्तमा भन्ने चन्द्रमाको फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ र औद्योगिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदमलाई अगाडि बढाउने, नवीन सम्झौता गरेर अगाडि बढ्ने, नवीन लगानी गर्ने खाले अवधि रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा लगनशील भएर अगाडि बढ्नुहोस्। छोटो समयमा महत्त्वपूर्ण कुरा सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। अल्छीपना त्याग्नुहोस् र तपाईँले अध्ययनमा अलिकति बढी जोड दिनुभयो भने विशेष तपाईँलाई उपलब्धि मिल्ने खाले अवधि रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढावहरू आउन सक्दछ। अपजस मिल्ने खाले अवधि पनि मान्न सकिन्छ। यो समयमा त्यो भयो भन्दैमा अथवा अपजस भयो भन्दैमा पछि नहट्नुहोला। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। अन्ततः सकारात्मक परिणाम आउनेछ र तपाईँकै जित हुने अवस्था पनि देखिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले नवीन गतिविधिलाई अगाडि बढाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढाव त हुन्छ र पनि त्यसले त्यस्तो धेरै जटिलता भने देखाउँदैन, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। सम्बन्ध निकट नै रहन्छ। स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। काम काम भनेर काममा व्यस्त रहँदाखेरिमा आहार विहारको तालमेल मिल्दैन कि भन्ने सङ्केत देखियो, त्यसमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन कदम चाल्ने, लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले अवधि रहेको छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। बिहानी पख तपाईको राशिबाट चतुर्थ भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अग्रज व्यक्तिहरूसँग केही मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता र नम्रता आवश्यक देखिन्छ। मैत्री भावले आफ्ना काम कार्यलाई अगाडि बढाउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईले यो समयमा अर्थात् बिहान 9:49 अगाडिको समयमा धैर्यता आवश्यक देखियो। हतार गरेर नवीन क्षेत्रमा प्रवेश नगर्नुहोला। टाढाको यात्रा समेत के कष्टकर बन्ने अवस्था देखिन्छ। बिहान 9:49 पछाडिको समयमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ नयाँ टेक्निकहरू, नयाँ नयाँ चिज वस्तुहरू ज्ञान लिन पाइने, सिक्न पाइने, अध्ययनमा पनि थोरै समयमा नै तपाईले विषयवस्तुलाई बुझ्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। सँगसँगै बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाईले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। सृजनात्मक शक्तिको तपाईको चर्चा हुनेछ। धेरै व्यक्तिले मन पराउनेछन्। कलाकृति आकृतिका कार्यमा ध्यान जाने खाले अवधि पनि रहेको छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह पञ्चम भावमा रहेको हुनाले स्वास्थ्य अवस्थामा भने केही गडबडी, उतार चढाव रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू अरूको लय लयमा लाग्दाखेरिमा आलोचित पो बन्नुपर्छ कि भन्ने सङ्केत देखियो। इमान्दारिता र आफ्नो काम कार्यबाट तपाईँ नडगमगाउनुहोला। निरन्तरता अगाडि बढ्न आवश्यक देखिन्छ। केही खाले समस्याहरू आइलागे भने पनि निरन्तर रूपमा अगाडि बढ्दा ती हराएर जानेछन्।
यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि बिहान 9:49 अगाडिको समय अलिक कमजोर छ, त्यस पछाडिको समय क्रमशः सुधारमुख रहनेछ, मिश्रित फलदायी समय रहनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले मिहिनेत गर्दाखेरिमा क्रमशः सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिभाका काम कार्यहरूमा उच्च स्थान हासिल गर्न सकिने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। हतार गरेर नवीन काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि गरेको लगानी गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि ती हराइहाल्छन् र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। परिवारजनका सदस्यलाई खुसी तुल्याएर आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने उतार चढाव कायमै रहन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आरबिआरमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने समय सकारात्मक छ। नवीन कदमलाई अगाडि बढाउनुहोला। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा बिहानी पखको समय अति उत्कृष्ट छ। बिहान 9:49 अगाडिको समयमा तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। कृषि क्षेत्रमा विशेष अभिरुचि बन्ने खाले समय रहेको छ। अनि सहोदरका व्यक्तिहरू दाजुभाइसँगको सम्बन्धमा केही मनमुटाव थियो भने पनि त्यो मनमुटाव हराइजान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। बिहान 9:49 पछाडिको समयमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही वाद विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूले तपाईँको व्यवहार मन पराउने छैनन् र टाढिनेछन्, त्यसकारणले अग्रज व्यक्तिको मान सम्मानमा पनि कमी आउन नदिनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउन सक्दछन्। गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। हतारमा गरेको निर्णय गलत पनि हुन सक्दछ। एकदमै धैर्य गरेर सोचेर निर्णय लिनुहोला। तपाईलाई आश्वासन देखाएर झुक्क्याउने व्यक्तिहरू पनि सक्रिय रहन सक्दछन्। विपक्षीहरूले दुःख दिनेछन्। स्वास्थ्य कमजोर रहन सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्छ कि भन्ने सङ्केत देखियो। त्यसकारणले जिम्मेवारीलाई पनि इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढाउन आवश्यक देखिन्छ। तपाईका लागि आजको समय अलिकति कमजोर देखियो। बिहान 9:49 पछाडिको समय धैर्यतापूर्वक आफ्ना दैनिक दिनचर्यामा नै व्यस्त रहने गर्नुहोला। नवीन कदम चाल्नु छ आजको दिनमा भने बिहानी पखको समयलाई उपयोग गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा बिहानी पख त सकारात्मक छ। दिन तपाईँको आज बित्दै जाँदाखेरिमा अध्ययन कमजोरी पक्षहरू देखिन्छ। अल्छीपना हाबी हुन सक्दछ। लगनशील भएर विद्यार्थी वर्गले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू बिहानी पख नवीन जिम्मेवारी लिनुहोला र तपाईँले बिहान 9:49 पछाडिको समयमा ती लिएका जिम्मेवारीहरूलाई नै निरन्तर रूपमा अगाडि बढाउनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिहानी पख त राम्रै आय हुन्छ अनि नवीन लगानीको अवसर पनि जोड्छ। तर बिहान 9:49 पछाडिको समयमा नवीन लगानी नगर्नुहोला, बिक्री पक्षलाई मात्र जोड दिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिउँसो पखबाट कता कता अन्यलता र असन्तुष्टिपन ज्यादा हुन सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था पनि कमजोर बन्दै जान सक्दछ। आरबिआरमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदमलाई अगाडि बढाउनु छ भने बिहान 9:49 अगाडिको समयलाई मात्र उपयोग गर्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। बिहान 9:49 अगाडिको समयमा द्वितीय भाव द्वितीय राशिमा रहने चन्द्रमा ग्रहका प्रभावले तपाईलाई मिश्रित फलदायी समय रहनेछ। विशेषतः अल्छीपना ज्यादा हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोला, अलिकति जाँगरिलो बनेर अगाडि बढ्नुहोला। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्न आवश्यक देखिन्छ। बिहान 9:49 पछाडि तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसलाई पराक्रम भाव मानिन्छ। पराक्रम बढेर जानेछ, आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मान्यजनसँगको सङ्गत एकदमै घनिष्ठ रहनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि उत्कृष्ट नतिजा हात लाग्ने खाले अवधि रहेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सहोदरका व्यक्तिहरू साथी सङ्गीसँग बसेर तपाईले रमाइला पलहरू बिताउन पाउनुहुनेछ र नवीन कदम नवीन योजना रचेर अगाडि बढ्न पनि सक्नुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी तपाईले गरेको सम्झौता, गरेको लगानी, गरेका काम कार्यबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने र आफू सफल बन्न सकिने खाले अवधि रहेको छ। यो अवधिमा तपाई सामान्य काम कार्यमा भुलेर नबस्नुहोला, नवीन योजनालाई अगाडि बढाउनुहोला, नवीन सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा नयाँ टेक्निक सिक्न पाउनुहुन्छ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुन्छ, लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू बिहानी पख केही अन्यलता देखिए तापनि क्रमशः दिन बढ्दै जाँदाखेरिमा अन्यलता हट्छ र नवीन जिम्मेवारी र धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ सोच, नयाँ विचार, नयाँ सम्झौताका साथ अगाडि बढ्ने समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही अन्यलता थियो भने पनि बिहानी पख त केही उतार चढाव रहन सक्दछ र पनि त्यो कुरा क्रमशः दिन बढ्दै जाँदाखेरिमा हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधारको सङ्केत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। नवीन कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। बिहान 9:49 अगाडिको समयमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। त्यस्तै गरी काम गर्ने जोस जागर बढ्नेछ, आत्मीयता बढ्नेछ र मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। धेरै व्यक्तिले तपाईको विश्वास पनि गर्नेछन्। बिहान 9:49 पछाडि तपाईको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ। सँगसँगै शारीरिक रूपमा आलस्यता अनुभूति हुनेछ। काम कार्यमा सही रूपमा अगाडि बढ्न सकिँदैन कि भन्ने अवस्था देखियो। अलिकति जागरुक बनेर अगाडि बढ्नुहोला अनि कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। र त्यस्तै गरी यो समयमा भने तपाईले धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। आफ्ना व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरू, सामूहिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिले तपाईलाई साथ सपोर्ट दिनेछन्। मान सम्मान र दाम पनि हात लाग्ने खाले अवधि रहेको छ। अचल सम्पत्तिमा नवीन लगानीको अवसर जुट्नेछ। त्यो अवसर जुट्यो भन्दैमा एकल रूपमा हतारिएर अगाडि नबढ्नुहोला। अग्रज व्यक्तिहरूलाई साथ सपोर्टमा लिनुहोस् अथवा विश्वसनीय पात्रलाई साथ सपोर्टमा लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरूमा समेत तपाईँले एकल प्रयास गर्दाखेरिमा आज काम कार्य बन्ने सङ्केत देखिँदैन। अरू व्यक्तिहरूलाई साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन अलिकति कमजोर देखियो। लगनशील भएर अध्ययनलाई पनि समय छुट्याउनु होला, अगाडि बढ्नुहोला। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढावहरू आउन सक्दछ। त्यो आयो भन्दैमा काम कार्यबाट पछि नहट्नुहोला। निरन्तर रूपमा लडेर आफ्नो हक अधिकारका लागि अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक लाभ र नवीन लगानीको अवसर समेत जुट्ने भएको हुनाले अगाडि बढ्नुहोस्। त्यति नभई एकल रूपमा भने कुनै पनि निर्णय नलिनुहोला। तपाईँले आर्थिक क्रियाकलापहरूमा साथीसँगी विश्वसनीय पात्रलाई अगाडि बढाउनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाईँको पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा आजको दिनमा थोरै उतार चढाव आउने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला र आफ्ना काम कार्यहरूमा बढी ध्यान दिनुहोला। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन निर्णय नलिनुहोला। धैर्यतापूर्वक आफ्ना काम कार्य र गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। बिहान 9:49 अगाडिको समयमा तपाईँको राशिबाट द्वादश अर्थात् खर्च भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले बिहानी पख फुर्मासे बानी रहन सक्दछ। तपाईँले खर्च भारलाई नियन्त्रण गर्नुहोला अनि आफन्तजनसँग केही टाढिनुपर्ने अवस्था पनि रहन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। यी कुराहरूमा विशेष ध्यान दिन जरुरत देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। बिहान 9:49 पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नयाँ क्षेत्रमा नयाँ नेतृत्व कायम राख्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। त्यस्तै गरी अपरिचित व्यक्तिको समेत तपाईँलाई साथ सपोर्ट मिल्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने शृङ्गारिक कार्यमा समेत ध्यान जानेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। आत्मीय जनसँगको जमकावेटले मन फुरुङ्ग बन्नेछ। प्रशासनिक क्षेत्रमा एकलौटी रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। आस मारेर बसेका काम कार्यहरूमा समेत तपाईँले सफलता मिल्दाखेरिमा विशेष हर्ष बन्ने र अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आजको दिनमा नवीन टेक्निक सिक्ने, नयाँ कुराहरूलाई तपाईँले अगाडि बढाउने खाले अवधि रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू बिहानी पखकै अन्यलता देखिए तापनि क्रमशः दिन बढ्दै जाँदाखेरिमा सकारात्मक प्रभाव पर्नेछ र नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। लगनशील भएर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। नवीन लगानीका लागि बिहान 9:49 पछाडिको समय मात्र सकारात्मक रहेको छ। त्योभन्दा अगाडि कसैले उक्साए भन्दैमा अरूको लय लयमा नलाग्नुहोला, अरूको उक्साहटमा नलाग्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत बिहानी पख थोरै अन्यलता, थोरै उतार चढाव, थोरै मनमुटाव हुने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला र बिहान 9:49 पछाडिको समयमा भने त्यो अन्यलता हटेर जान्छ, सम्बन्ध निकट बन्दै जानेछ। स्वास्थ्य अवस्थामा पनि रूपमा सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन योजनालाई अगाडि बढाउने खाले आजको अवधि रहेको छ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा बिहानी पखको समय सकारात्मक रहेको छ। बिहान 9:49 अगाडिको समयमा नवीन सम्झौता गर्नु अनि आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहेको छ। नवीन लगानीको अवसर पनि मिल्नेछ। छोटो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ र कता कता मनमा उमङ्ग पनि छाउनेछ। खुसीको खबर सुन्न पाइनेछ। लगनशील भएर अगाडि बढ्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। तर बिहान 9:49 पछाडि तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। आफन्तजनसँग टाढिनु पर्ने बाध्यताकारी अवस्था आउन सक्दछ, ध्यान दिनुहोला। त्यस्तै गरी मान्यजनसँग तपाईको थोरै उतार चढाव रहने, केही भना बनाउने अवस्था पनि आउन सक्दछ। मान्यजनको तपाईले मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू टाढिन्छन् कि भन्ने सङ्केत देखियो। मान सम्मानमा कमी आउन नदिनुहोला। स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। तपाईले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। सँगसँगै लगनशीलतालाई नछाड्नुहोला। अल्छी गर्ने बानीले गर्नाले महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सङ्केत समेत देखिन्छ। र यो अवधिमा तपाईले विशेषतः पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक बस्नुहोस्, अवलोकन गर्नुहोस्, गृह कार्य गर्नुहोस्, पूर्व तयारी गर्नुहोस् र अगाडि बढ्नु उपयुक्त हुन्छ। हतारमा नवीन क्षेत्रको प्रवेश गर्दा, हतारमा नवीन निर्णय लिँदाखेरिमा, हतारमा अरू व्यक्तिको लय लयमा उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि दुःख पाइन्छ कि भन्ने सङ्केत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले पहल गर्दा यो साँझ पख आजको दिनमा काम कार्यहरू बन्ने सङ्केत देखिन्छ र कामको सिलसिलामा विदेश हुने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग देखिन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको समय अलिकति कमजोर देखियो। अल्छीपना हाबी हुन सक्दछ। आफ्ना काम कार्यहरू एकातिर छन्, अध्ययन एकातर्फ छ, त्यो खाले अन्यलता बढ्न सक्दछ। लगनशील भएर अध्ययनलाई पनि समय छुट्याउनु होला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू बिहानी पक्कको समय त राम्रो छ, तर दिन छिप्पँदै जाँदाखेरिमा समस्याहरू बढ्दै जानेछन्, अन्यलता बढ्दै जानेछ। नवीन जिम्मेवारीहरू हतारमा नलिनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज एकदमै राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने बिहान 9:49 अगाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाईको पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा थोरै उतार चढावहरू बन्न सक्दछ। बोली वचन व्यवहारमा तपाई आफू नै लचिलो बन्नुहोला र त्यो सम्बन्धलाई अझ निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थामा हेर्दाखेरिमा स्वास्थ्य पनि कमजोर बन्दै जानेछ। आहार विहारमा ध्यान दिनुहोला। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन निर्णय नलिनु उपयुक्त हुन्छ। मीन राशि जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम गर्दै अब अर्को नयाँ भिडियोमा पुनश्च भोलि भेट हुने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।